नमस्ते गाइजहरू, आज चाहिँ हामी घर जान लागेको। आज चाहिँ दाइको, जोन्सन दाइको भ्लग मैले स्टार्ट गरिदिँदैछु। र अहिले चाहिँ बिहानको, बिहान भन्दा नि दिउँसो हुन लागिसक्यो, दिउँसोको 11 बजिसक्यो। अब चाहिँ हामी घर जाँदैछौँ तम्घासदेखि धुर्कोट। हाम्रो चाहिँ घर जानलाई करिब धेरै होइन, 45 मिनट जति लाग्छ घरै पुग्न। त्यसपछि बाटोमा के के हुन्छ त्यो चाहिँ हामीले देखाउँदै गर्छौँ। ल।
So hello and namaste everyone, welcome to my vlog Johnson Khanal Vlogs. र आज चाहिँ हामी धुर्कोटतर्फ जाँदैछौँ। आज दुई भाइ भएर हामी चाहिँ एउटा सानो कामले र त्योभन्दा पनि एउटा घुम्नको लागि भनेर हामी एउटा हिरो हन्डा बाइकमा जाँदैछौँ, हन्डा साइनमा। अनि के छ त भाइ हालखबर, अनि कस्तो लागिरहेछ आज घुम्न जान पाउँदाखेरि?
एकदम रमाइलो लागिरहेको दाइ। आजको मौसम पनि एकदम सफा आनन्दको छ। त्यो मौसममा चाहिँ हिँड्न एकदम मजा लाग्छ मलाई चाहिँ। आजको यात्रा चाहिँ हाम्रो घरसम्मको।
घरसम्म जाने हो। घर गएर त त्यही त हो नि, अब गाउँमा गइसकेपछि अब यसो बाटोघाटो देखाउनु पर्यो आफ्नो भ्युवर्सहरूलाई, त्यो पनि भइहाल्यो। अब त्यसपछिको भने त्यस्तै त हो नि। अब हामी जाँदैछौँ सर र अब हामी फर्निचरनिर आइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी राइट लागेर हामी धुर्कोटतर्फ जान्छौँ। अनि चाहिँ हुलाकी हुँदै माथि निस्किने हो धुर्कोट।
यो चाहिँ हाम्रो गुल्मीमा पर्छ र हाम्रो यो धुर्कोट चाहिँ हाम्रो जन्मघर पनि हो।
हाम्रो यहीँ जन्मघर पनि हो भनौँ न, जन्मेको ठाउँ त्यही नै हो। तर अहिले चाहिँ तम्घासतिर आएको बसाइ सरेर अब हामी चाहिँ सर उहीँ गाउँमा, पुरानो गाउँमा जाँदैछौँ। किनकि हामीलाई अब जे काम परे पनि सिधै उहीँ जान्छौँ है, किनकि हाम्रो अब घर जग्गा भनेको उतै छ। सो अब उतै गएपछि रमाइलो हुन्छ, त्यही भएर। अनि यस्तै हो, साथ सपोर्ट गरिराख्नु होला, भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यही त हो, त्यति नै भन्न चाहन्छु, अरू त के भन्नु छ र। होइन, हेर्दै जानु हाम्रो भिडियो भ्लग अब कस्तो हुन्छ, राम्रो हुन्छ राम्रो हुँदैन।
कन्टिन्युटी दिनपर्छ दाइ यस भ्लगलाई।
कन्टिन्युटी पनि गरिरहेको हो, हामीले चाहिँ कन्टिन्युटी दिइरहेको छौँ। किनकि अब यस्तै हो कि अब गाह्रो छ कहिलेकाहीँ, आवाज कहिले राम्रो आउँछ कहिले राम्रो आउँदैन होइन, अब यस्तै हो, गाह्रो छ।
कन्टेन्ट भेटिँदैन कहिले कहिले।
कन्टेन्टै हुँदैन, कन्टेन्ट नभइसकेपछि त अब हावामा भ्लग गरिराख्नु पऱ्यो नि त, आफै पनि एउटा गाह्रो काम हो।
यहाँबाट सिन पनि बवाल देखिन्छ नि दाइ।
यहाँबाट सिन पनि एकदम राम्रो देखिन्छ। यो चाहिँ अर्खले भन्छ यसलाई चाहिँ होइन, अर्खले आइरहेछ।
बाटो नि एकदम यहाँको चाहिँ दामी हो।
बाटो दामी छ, टिप्पर टिप्पर टिप्पर। ओ के हो भाइले कसै मारेनन् यार, कहाँबाट आएको यार, कुनातिर यति छिचेको पुरै घुम्टीमा ओभरटेक हान्न खोज्छन् त यार, कसै गएको थियो, बाल बाल बचे। अब हामी चाहिँ छल्दी पनाडनिर आइपुग्न लागिसकेका छौँ। यो चाहिँ मेन घुम्टी हो, जसमा चाहिँ यो दसैँ अगाडि चाहिँ एउटा बस फालेको थियो डाइरेक्ट उता पारी, यहीँबाट डाइरेक्ट ल्याएछ र डाइरेक्ट फालिदिएको थियो कि बस।
माथिरको ओह्रालो पनि धेरै उस भएर स्लोप भएर गाडीहरू।
स्लोप छ, ओह्रालो पनि त्यस्तै छ। अनि तल घुम्टी फेरि त्यस्तै डेन्जरस घुम्टी, यो पनि त्यस्तै घुम्टी छ कि पुरै त्यो 360।
अनि यो छल्दी चाहिँ हाम्रो दाइ क्षेत्र नम्बर कति पर्छ?
क्षेत्र नम्बर 2 पर्छ।
2बाट भनेपछि को छ अहिले?
अहिले त्यही त हो नि, पुरानै थाहा भइहाल्यो र नयाँ भनेको रासोपाबाट गोविन्द पन्थी सर हुनुहुन्छ।
अहिले चाहिँ चुनावको माहौल छ दाइ, भोट चाहिँ तपाईँको केमा जाने होला छ अहिले?
अब भोट जेमा गए पनि त्यो भोटको महत्त्व होइन, भोट भनेको जहिले पनि सोच विचार गरेर पुरानालाई त्यागेर नयाँतिर जानुपर्छ।
हजुर हजुर हो।
हाम्रो भन्ने मूल उद्देश्य त्यो नै हो। अब हामीलाई अरू कुरा त मतलब छैन त्यति धेरै, हामी भने एउटा भोटर मात्रै हो, हामी पोलिटिक्स गर्ने मान्छे त होइन।
हो।
त्यही भएर हामीले त्यति पोलिटिक्सको कुरा नगरौँ, हामी चाहिँ कन्टेन्ट बनाउनतिर लागौँ, किनभने कन्टेन्टले नै हो हामीलाई अब भिडियो चल्छ कि नै भन्ने कुरा एउटा जनाउँछ।
हामी फाइनल्ली छल्दीको गेटनिर आइसकेको छ।
छल्दीपनाको गेट हो यो चाहिँ, इस्मा गाउँपालिका आइसकेको छ, हामी छिरिसकेको छ। अब हामी यहाँबाट चाहिँ लेफ्ट लागेर हुलाकेतर्फ लाग्छौँ। वाटर क्रसिङ छ यहाँ सानो। वा
हुलाके पुगिसकेपछि फेरि खोला वारी चाहिँ धुर्कोट पर्छ, खोला पारी चाहिँ इस्मा पर्छ।
इस्मा पर्छ हो, त्यस्तो छ, त्यसरी छुट्टाएको छ इस्मा गाउँपालिका र धुर्कोट गाउँपालिका।
तर इस्मा गाउँपालिका र धुर्कोट गाउँपालिकामा अलि के चाहिँ भिन्नता लाग्छ दाइ तपाईँलाई विकासहरू हेर्दाखेरि?
भिन्नता भन्ने कुरो त अब त्यस्तै हो। विकास भन्ने कुरा त खै अब के भन्ने, विकास भन्ने कुरा त विकास भने मेरो साथीको नाम हो, त्यति थाहा मलाई, अरू केही पनि थाहा छैन। अरू त के भन्नु, खोइ विकास देखेकै छैन त, यी बाटो यस्तै छ होइन। बेरोजगारी उही ठाउँमा छ, माइग्रेसन रोकिएको छैन, जनता खुसी छैन,
अहिले चाहिँ यो माइग्रेसनले गर्दाखेरि गाउँतिर धेरै अहिले मान्छेहरू कम हुँदै गइरहेका छन्।
पुरै त्यो माइग्रेसन रोक्न सकिरहेको छैन यिनीहरूले। डिफ्रेन्ट डिफ्रेन्ट बाटो बनाउने, पानी बनाउने, के अरे आफ्नो चुनावी माहौल बनाउँछ नि त, त्यही अनुसार एजेन्डा बनाइदिन्छ। तर त्यो होइन नि त, वास्तवमा एजेन्डा बनाउनु पर्ने शिक्षामा, स्वास्थ्यमा माइग्रेसन रोक्ने होइन, त्यो ठाउँमा को मान्छेलाई त्यो ठाउँमा बस्ने वातावरण दिने होइन र। अनि त्यो बाहिर जान पर्छ भने त त्यो मान्छेले, तर त्यो मान्छे बाहिर गएको मान्छेले पनि त्यही मान्छेलाई आएर भोट हाल्छ क्या फेरि।
हो।
यो मासु भातको सिस्टम चाहिँ कहिलेबाट चल्यो मलाई चाहिँ थाहा भएन। र एकदम के यो चाहिँ बहुत खतम चिज छ, यो चाहिँ पुरै अन्त्य हुनपर्ने चिज हो। यो कसरी अन्त्य हुन्छ त्यो चाहिँ मलाई थाहा भएन है। यस्तै छ, ठिकै छ,
अन्त्य चाहिँ हुन्छ, छिटै हुन्छ जस्तो लागिरहेको छ मलाई।
हेरौँ अब अन्त्य हुन्छ कि के गर्छ। अब नयाँहरूलाई चान्सेसहरू चाहिँ दिन पर्यो हामीले, हाम्रै काम हो नयाँलाई चान्सेस दिने। हामीले चान्सेस दिएन भने चाहिँ कसरी हुन्छ भन्ने कुरो छुट्टै कुरा हुन्छ नि त। अब हेर्नुहोस्, अब हाम्रो गाउँ पाखाको, अब यो हाम्रो हामी हुर्केको ठाउँ हो खोलामा। पहिला पहिला ठुलो हुन्थ्यो खोला, आजभोलि त्यो खनेर के त्यो क्रसरहरू राख्छ, के के गर्छ, त्यो गिटी बाउला पुरै निकालेर त्यो के के गरायो गराएको अहिले चाहिँ सबै बेकार बनाइदियो।
अब चाहिँ हामी झर्ना नजिकै नजिकै आउँदैछौँ।
हामी हुलाके आउनु लागिसक्यो, झर्ना कटिसक्यो।
ए झर्ना छिटो। ए अलि मैले ख्याल गरेन।
यस्तो छ है, तल चाहिँ फाँटहरू राम्रै छ।
हाम्रो चाहिँ झर्ना वारी चाहिँ एउटा यी के ग्राउन्ड बन्दै रहेछ दाइ।
क्रिकेटको ग्राउन्ड बनिरह इस्मा गाउँपालिकामा।
हजुर।
नै खेल पनि भइरहेको हुन्छन् आजभोलि, कतिको गइरहेको हुन्छ भन्दा नि म गइरहेको हुन्थेँ, हामी चाहिँ खेल्या हुँदैन, तर देखिरहेको हुन्छ माथिबाट जाँदाखेरि त्यो खेलिरहेको हुन्छ मान्छेहरू।
खोला पनि अहिले अलि सुके जस्तो लागिरहेको मलाई।
खोला त अब यो खनेर भइसक्यो के तस्करहरूले।
त्यो बाइलो ओभर निकाल्यो के दाइ।
बालुवा त अब कुरै नगरौँ, कति निकाल्यो कति निकाल्यो।
तर सरकारले यति सीमित यति निकाल्न पाइन्छ त्यस्तो भनेको त होला नि।
त्यो भनेर मात्र हुँदैन के, दिउँसोमा एउटो हुन्छ, बेलुका रात परेपछि खन्न सुरु गर्छ यिनीहरूले, कहाँ दिउँसोमा खन्छ। अब यहाँ कन्ट्रोभर्सी, अब इस्मा गाउँपालिका र धुर्कोट गाउँपालिका हेर्ने नि, अब यता इस्मा चेकिङ आयो भने धुर्कोटमा गएर खन्छ, धुर्कोटमा चेकिङ आयो भने इस्मा गएर खन्छ।
त्यो त सही हो।
अब यो यस्तो सिस्टम छ। यो भइसकेपछि गाह्रो।
फाइनल्ली हामी चाहिँ हुलाकी आइसकेका छौँ।
फाइनल्ली हुलाकी आइसक्यो हामी। राइट गए चाहिँ इस्मा जान्छ, सिधै गए चाहिँ हामी कहाँ जान्छौँ, अब हामी यो सिमलटारी जाने बाटो अलिकति अगाडि जान्छौँ हामी सिमलचोरनिर, त्यसपछि चाहिँ हामी निस्किन्छौँ लेफ्ट लागेर हाम्रो गाउँतिर निस्किन्छौँ। पुरै फुल्ली अफरोड छ आज चाहिँ हामीसँग एफजेड नभएर होन्डा साइन लिएर जाँदैछौँ आज हामी, किन भन्दाखेरि एफजेडमा अलिकति प्रब्लम आइराख्ने, अब तेल पनि धेरै खाने, त्यो भएर चाहिँ होन्डा साइन पनि थियो, दुईवटा बाइक भएको हुनाले अब होन्डा साइन लिएर हिँड्ने भनेर यो लिएर हिँडेको छु। तर उसमा र यसमा फरक पाएको भनेको मैले भने पावरको के, एकदमै उसमा अलिक पावर आइरहेको हुन्छ के अरे, यसमा त अब लोकल ठाउँमा हिँड्ने चाहिँ मस्त त मस्तै छ, आनन्द छ, तर पावर चाहिँ नआउने के भने जस्तो।
लोकल ठाउँमा हिँड्नको लागि चाहिँ बेस्ट बाइक हो।
बेस्ट बाइक नै हो एउटा कुरा। पेट्रोल त अब माइलेज त कुरै नगरौँ, बवालै छ होइन। अब त्यही हो, माइलेज त्यस्तो भइसकेपछि नि अब जाँदैछौँ हामी। अब बाटो भने यस्तै हो, ठिकै छ भनौँ बाटो। अब यहाँ कति नै गाडी हिँड्ने हो र, धेरै गाडी हिँड्दैन यहाँ हुँदै। तर यहाँ चाहिएको विकास, गाउँमा चाहिएको विकास भनेको यहाँको मान्छेलाई बाहिर जान नपर्ने, माइग्रेसन रोकिनुपर्छ भन्ने हो। तर यो कुनै माइकालालले पुरा गर्ला जस्तो लाग्दैन मलाई।
यो बाटो चाहिँ कुन राजमार्ग हो दाइ?
यो मदन भण्डारी राजमार्ग भाइ,
त्यो चाहिँ मदन भण्डारी। उता काठमाडौँदेखि पोखरा चाहिँ कुन हो?
पृथ्वी हाइवे भन्छ त्यसलाई चाहिँ।
पृथ्वी। ठिक छ, ठिक छ। अब हामी चाहिँ अगाडि एउटा पुलनिर जानुपर्छ।
पुलबाट चाहिँ हामी लेफ्ट लाग्नेछौँ। अब अलिकति अगाडि हो, यतैबाट सायद यहीँ होला,
यही हो, यहीँबाट।
यहीँबाट हामी अब लेफ्ट लागेर जान्छौँ।
हाम्रो गाउँतर्फ। अब चाहिँ यहाँ अलिकति पारी गइसकेपछि चाहिँ फुल्ली अफरोड छ क्या तपाईँको। त्यो अफरोडमा चाहिँ अब यो बाइकले कतिको हामीलाई साथ दिन्छ हेरौँ। अब फर्स्ट टाइम जाँदैछु म पनि यसै डबल डबल लोड लिएर, हेरौँ अब चेक गर्नुपर्छ। अब अर्को बाइकमा त मस्त आनन्दले गइन्थ्यो, अब यसमा चाहिँ चेक गर्नुपर्छ होइन। अब चेक गरिसकेपछि बल्ल थाहा हुन्छ कि कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। सो अब त्यही हो, हेर्दै गरौँ होइन, यस्तै हो, सपोर्ट गरिराखौँ। अब यो पुल हेर्नु, विकास हेर्नु, यस्तो दामी विकास भएको त के गर्ने त, विकास भएर के गर्ने? यहाँ कोही मान्छे देखिन्छ त? एउटा मान्छे छैन, मान्छे भरे सिटीतिर गएको छ, विदेशतिर गएको छ।
मान्छे छैन क्या।
अनि यसरी त विकास भनेर यसैको एजेन्डा बनाएर हमेसा के यो कस्तो खाले विकास भयो क्या, जब मान्छे बिनाको विकास, यसलाई विकास भन्दैनौँ क्या हामी। पहिले चाहिएको विकास भनेको के हो भन्ने कुरो यहाँको मान्छेलाई बाहिर जान नपर्ने हुन पर्यो। मेन कुरा इम्प्लोइमेन्ट हुन पर्यो। त्यो भइसकेपछि मान्छेलाई त्यति बाहिर जान पर्ने उस हुन्न, एजुकेसन हुन पर्यो, हेल्थ फेसिलिटी हुन पर्यो। एउटा बेसिक चिजको फेसिलिटी छैन भनेपछि त अनि किन मान्छे बाहिर जाँदैन त? सुविधा खोज्दै गइहाल्छ नि। यहाँको सांसदहरू आउँछ, त्यो चुनावमा यसो देखिन्छ, 5 वर्ष त ट्याक्कै त्यो पुरै मुसा दुलाभित्र बस्छ नि त्यस्तै अन्डरग्राउन्ड। त्यस्तो मान्छेहरूलाई फेरि आउँछ, फेरि सपोर्ट गरिदिन्छ मान्छेले। हुन त अब पैसा पाउँछ होला, मासु भात पाउँछ होला, अब गरिदिन्छ। अब यिनीहरूले के गर्ने त नि, अब केही गर्न सकिँदैन। ठिक छ, हामीले हेरौँला, यताउता गरौँला, यस्तो मान्छे यस्तो यस्तो भनौँला, तर बुढा पुरानाहरू भने मान्छे कस्तो टाइपको हुँदो रहेछ कि अब त्यो हात काम छ अरे कि अब यताको उता गए पार भोट हान्न पनि त्यस्तो त्यस्तो टाइपको मान्छेहरू हुन्छ गाउँमा। त्यो भइसकेपछि त कसरी हुन्छ र विकास? हेर्नु न, विकास हुने कुरा सधैँ छैन क्या। अब बाटो यस्तै हो, हेर्दै जानुहोस्। यो बाटोलाई हामीले अब नराम्रो छ भन्न मिल्दैन, यत्तिको बाटो भने राम्रै हो, मान्छे नै बस्दैन, मान्छे नबस्ने ठाउँमा यत्तिको बाटो हुनु भने धेरै राम्रो कुरा हो। अब अफरोडमा
तर जति यो हामीले नेताहरूको कुरा गरिन्थ्यो नि दाइ, जति गरे पनि यो कामै छैन फेरि।
यो कामै छैन, यो सबभन्दा गलत भन्यो जनतै हो,
जति भने नि जति गरे नि भेडा जबसम्म जनता सुध्रिँदैन तबसम्म नेता सुध्रिँदैन के।
सुध्रिनु के, त्यही त हो नि भनेको।
हो।
जो बेकार नेता गाली गर्ने 5 वर्षसम्म त्यसैलाई जिताएर पठाइदिने
होइन, हामी पनि सही हो भन्निन्न हामीले।
भन्ने कुरै हुँदैन के। जसलाई मान्छेले सधैँ गाली गर्छ उसैलाई किन जिताएर पठाइदिन्छ के मान्छे भनेको, कहिल्यै सुध्रिँदैन यार मान्छे भयो। यस्तो तलले चाहिँ कसरी हुन्छ?
अब एउटा इक्जाम्पल खडक प्रसादको इक्जाम्पल लिउँ न।
छड्दै अब यस्ताको कुरा गर्नु मन छैन हाम्रो भ्लगमा।
त्यो पनि हो।
भ्लगलाई किन विकार गराउनु, किन बिगार्ने हामीले बेकार, बरु ठिक छ त्यो पनि अहिले नगरौँ, किन भन्दाखेरि भिडियोमा त्यति साह्रै गरेको राम्रो होइन।
हो, त्यो पनि हो। बरु बालेन शाह जस्ता कुरा गरौँ।
ठिक छ, आफ्नो ठाउँमा सबैजना राम्रो हो।
हजुर हजुर।
हामी चाहिँ यो बाटोको बारेमा विषय गरौँ न। अब जब भर गएर हामी अब त्यही त हो नि, अब यो बाटो भनेको गोरेटो बाटो हो सानो सानो, तर यहाँदेखि अलिपल्तिर बगैँचासम्म चाहिँ ठिकै छ बाटो। त्यहाँबाट माथि लाग्ने बाटो चाहिँ थोरै
बगैँचामा आँप चाहिँ दामी फल्थ्यो, अहिले कुन आँप फल्ने कुन सिजन हो?
आँप फल्ने सिजन त होइन, आँप फल्ने सिजन भनेको असार साउनतिर हो।
अब काफल फल्ने सिजन आउँदैछ।
काफल फल्ने सिजन चाहिँ आउँदैछ बिस्तारै अब वैशाखतिर। सो अब काफल नै हुन्छन् अलिअलि, अब यता पनि उता पनि हुन्छ, तर काफल फल्ने पाक्ने टाइममा कता भइन्छ आफू थाहा पनि हुँदैन। अब यहाँबाट चाहिँ हामी माथि लाग्ने हो।
हो त हो।
माथि लाग्न चाहिँ बाटो चाहिँ रड्डी नै छ, त्यही भएर अब यहाँबाट निस्क्यौँ है त माथि।
माथिको बाटो त एकदम खतम।
अब
ल
पुरै के अब यो अब कस्तो स्टेबल नै छैन कि बाइकको टायरै उड्ला जस्तो लाग्छ भने, यस्तो खाल्टै खाल्टा पारेको छ त्यो ट्र्याक्टरले है, हिँडेर त्यो पराल बोक्छ के के बोक्छ, अनि त्यो त्यसमाथि उकालो, त्यसमाथि गन्द्राङ गुन्द्रुङ ढुङ्गै ढुङ्गा। अब हेर्नु है एकै ठाउँ
एक चाहिँ फर्स्ट लट डोजरले खन्यो भने त्यसपछि ट्र्याक्टर हिँड्यो भने बाटो खतम बनाइदिँदैछ क्या।
ट्र्याक्टरले हो क्या एकदमै बाटो बिगार्ने यो गाउँको यस्तो गोरेटो बाटोहरू चाहिँ छोड्छ होइन, बर्खापछि एकचोटि छोड्छ, त्यसपछि यस्तै भइहाल्छ बाटो।
एकचोटि पानी पऱ्यो भने एक ट्र्याक्टर हिँड्यो भने त
पानी परेर खोल्छ अनि ट्र्याक्टर हिँड्यो भने चाहिँ दुलै पार्छ क्या, त्यो खाल्टो पारिदिन्छ। बाइकलाई हिँड्न एकदमै गाह्रो, फेरि
छोटा सानो टायरका गाडी त कामै छैन।
कामै छैन, बहुत बहुत गाह्रो छ। ठिकै छ, अब त्यही हो। अब यहाँबाट मारी उकालो छ ग्यान्द्राङ गुन्द्रुङ सहितको। अब हेरौँ बाइक कसरी जाँदो रहेछ हाम्रो बाइक। सो अहिलेसम्म त राम्रै गइरहेछ।
बाइक मात्र होइन, 2x2 लाई नि गाह्रो।
2x2 नै 4x4 भन्नु न, किनकि 4x4 हो नि त यस्तो बाटोमा हिँड्नु 2x2 भन्दा नि।
2x2 लाई गाह्रो, 4x4 त जान्छ।
2x1 हुन्छ के अरे हाम्रो त बाइकको त 2x2 4x2 हुन्छ अनि 4x4 हुन्छ।
4x4 pickup हुन्छ नि, जस्तै हाम्रो बोलेरो, त्यस्तो गाडीहरू बढी हिँड्छ कि यो बाटोमा। हेर्नु न यस्तो ठाड्डै उकालो छ कि यहाँनिर। अब यो कुनाबाट लैजाने हो त्यहाँ, अब त माटोभन्दा बढी त ढुङ्गा यस्तै उडेको ढुङ्गा छ, त्यस्तोमा अगाडिपट्टि आफ्नो पेटलाई ट्याङ्की माथि राखेर बल्ल चढाउनु पर्छ, नै पनि उड्छ भनेर। गाह्रो छ नि, बहुत गाह्रो छ हिँड्नको लागि त, बहुत गाह्रो छ यस्तो उकालो बाटोमा।
म पनि अगाडि सरिरहेको।
अब पछाडि गएर लत्र्यो भने त अब त्यो उड्छ, अगाडिको पाङ्ग्रो ट्याक्कै उचालिन्छ। अब बाटो
एकचोटि हामी अस्ति नै आउँदाखेरि भइरहेको थियो, त्यो भिडियो डिस्क्रिप्सनमा राखिदिनु आउन।
त्यो भिडियो पनि डिस्क्रिप्सनमा राखौँला, किन भन्दाखेरि त्यो पनि हेर्नु होला। हुन त अब च्यानलमा गएर डाइरेक्ट हेर्दा पनि हुन्छ तपाईँहरूले। अब ठिकै छ, बाटो भने गाउँको यस्तै त हो नि, अब धेरै केही भन्नु राख्नु त पर्दैन होला होइन गाउँको बाटो। तर एउटा बाइक, एउटा मान्छे, एउटा किम्ला समेत देखिँदैन होला कि, यति रित्तो छ पुरै, वरिपरि रुखै रुख मात्रै के सालको।
तर यो गाउँ यस्तोसम्म के अरे खाली भइसक्यो कि यहाँ अफरोडमा त नदेखिनु स्वाभाविकै भयो। यो पिचमा पनि खासै देखिएन क्या।
बिचमा पनि खासै हामीले देख्न सकिन्न। एक टाइममा अब इबीहरू अलिअलि चल्छ यहाँबाट टाढा टाढा जाने, नै पनि लोकल ठाउँमा मान्छेहरू भनेको त्यही दसैँ लाग्दाखेरि यसो चाडबाडमा अलिअलि आउने हो, नै पनि त ठ्याक्कै चाहिँ मान्छेहरू देखिँदैन के। अब यस्तो भइसक्यो गाउँमा पुरै खालि माइग्रेसनले भयो सबै।
यो के भयो भन्दाखेरि बाटो नबन्दाखेरि मान्छे थिए, बाटो नबन्दाखेरि मान्छे थिए, बाटो बनाउन पर्यो बनाउन पर्यो भनेर। जब बाटो आउँदै गयो तब मान्छे गायब हुँदै गयो कि।
बाटो आउँदै गयो, मान्छेहरू गायब हुँदै गए। त्यही हो, अब विकास भनेको नि टाइममा हुनु पर्दो रहेछ, टाइममा भएन भने यस्तै हुँदो रहेछ, गाह्रो छ। अब बाटो ड्याङड्याङ ढुङढुङ छ होइन, अब एकै एकमा जाने हो, दुईमा हाल्नै मिल्दैन, किन भन्दाखेरि हन्डा साइनले त्यति धेरै तान्दैन दुईमा लगेर, त्यही भएर एकै एकमा गइरहेको छौँ हामीहरू।
हामी चाहिँ अब घर नजिक नजिक आइसकेका छौँ।
घरभन्दा यसो अलिकति मुनतिर छौँ हामी चाहिँ, धेरै माथि चाहिँ छैनौँ। अब हामी जाँदैछौँ टक्क लाएर, किन भन्दाखेरि त्यही हो, अब धेरै कुरा चाहिँ भन्नु त पर्दैन। अब 1 नम्बरमा हिँडिरहेछौँ, अब यस्तरी ड्याङड्याङ गर्छ, कहिले कुनामा कहिले छेउमा गर्छ बाइक है, लिकमा बस्दैन बाइक।
हाम्रो चाहिँ घरमा कोही पनि हुनुहुन्न,
घर त अब पुरानै भइसक्यो, अब हामी पनि भनौँ न एक किसिमले माइग्रेसन नै भनौँ, अब त्यही त हो, सबैजनाहरू निस्किरहेको छ।
खाली नै छ।
यही हो अब गाउँमा नगएको भन्ने कुरा मेन कुरो। अब अरू कुरा चाहिँ ठिकै छ भनौँ न, अब ठिकै छ, अरू त आफ्नो कुरा पर्सनल कुरा हुने कुरा ठिकै छ। मेन कुरा माइग्रेसन रोकिएको छैन है, माइग्रेसन रोक्नु पर्ने। अब त्यही हो, माइग्रेसन रोक्न सक्दैन यिनी माइका लालहरूले, थाहा छ यो जानेकै कुरा हो। अरू कुरा भने त्यस्तै हो, हेर्दै गर्नु होइन, सबै कुरा नर्मल नै हो। अब यहाँदेखि अब हामी लेफ्ट लागेर जान्छौँ, यहाँभन्दा अलिकति माथिदेखि, त्यसपछि हाम्रो घरभन्दा मुनतिर गइन्छ। अब त्यही हो, अब हामी चाहिँ अब यत्रो सालहरू छ होइन, अब यत्रो सालहरू छ, तर यसको व्यापारै गर्न नपाउने यो कस्तो खाले नियम हो के?
सुनसान बाटो यो त,
यो यसको व्यापार गर्न पाउने, नयाँ लगाउन पाउने भएको भए मान्छे किन विदेश जानु पर्थ्यो र?
यो बाटो यति सुनसान छ कि दाइ दिउँसो एक्लै बाइक हिँड्न नि गाह्रो।
त्यसैले हुन्थ्यो नि। सुनसान त पुरै त्यो भूत आउँछ कि बाघ आउँछ कि जस्तो के पुरै बाटै, मान्छे नभइकन एक्लै हिँड्न डर लाग्ने दिउँसैमासम्म, रातिको त परेको कुरा होस्।
दिउँसोमा एक्लै एक्लै हिँड्न गाह्रो हो कि।
पहिला पहिला रातिमा हिँडिन्थ्यो हामी
अनि त्यति बेला गाउँ हुँदी मान्छे हो हल्ला गर्थे,
अहिले भनौँ न, अहिलेभन्दा 10 वर्ष अगाडि। अहिले चाहिँ बहुत गाह्रो छ,
मान्छेहरू हिँडिरहेको हुन्थे, हो हल्ला गर्थे, सबै हिँडिन्थ्यो। अहिले त सुनसान, दिउँसै यस्तो सुनसान छ।
रातिको त कुरा भाडमै जाए होइन, दिउँसै यसो सुनसान भइसकेपछि।
अब त्यो अफरोड सुरु भएदेखि यहाँ एउटा घर नै देखिए होइन, देखिए त।
छैन नि, एउटा घर त छैन, घर त अलि माथि माथि छन् होइन, तर घरमा चाहिँ भएको भए बुढाबुढी मात्रै छन् कि अरू केही पनि छैन।
बुढाबुढी पनि अब
अब बुढाबुढी पनि कहिले जाने हुन् भन्ने थाहा छैन। अब त्यो घर आएको अलिक कमाउने यताउता काम गर्ने जस्तो टाइपको मान्छे छैन कोही पनि गाउँमा त। एकदमै त्यो जुन तरिकाले रित्तो छ नि, अब मलामी पनि जाने मान्छे बच्दैन जस्तो लाग्छ कि गाउँमा त।
लाग्छ नै भइसक्यो दाइ।
गाह्रै भइसक्यो, त्यस्तो कुराहरू सुन्नमा आइरहेको छ धेरै नै। सो त्यही हो, हामी चाहिँ अब फाइनल्ली आइपुग्न लागिसकेका छौँ। सो त्यही हो, यतिन्जेलसम्म हाम्रो ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। त्यही हो, हामीलाई अब यसै गर्दै सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु।
केही कमी कमजोरी छ भने एउटा मिठो कमेन्ट चाहिँ
केही कमी कमजोरी छ भने कमेन्ट चाहिँ लेखिदिनु होला है, कमेन्ट पनि गरिदिनु होला, यसो मिल्यो भने सेयर पनि हानिदिनु होला। अन्त नहाने पनि ठिकै छ, त्यस्तो हामीलाई हान्नै पर्छ भन्ने कुरा चाहिँ छैन। अब मेन कुरा अरू भिडियो चाहिँ कस्तो लाग्यो भन्ने कुरा प्रतिक्रिया चाहिँ दिनु होला कमेन्टमा।
जबरजस्ती छैन, मन पर्यो भने हान्ने नभए।
त्यही हो, त्यति भन्दै आजको लागि हामी चाहिँ बिदा हुन चाहन्छौँ। धन्यवाद।